श्रमदाताहरूले धमाधम तान्दैछन् कालो पाइप।
छैन, यो पानीकै कारणले गर्दाखेरि त्यति धेरैजना भेला नभए तापनि होइन, आज हामी जे जति आएका छौँ इमान्दार भएर देशका लागि एकछिन सुनिदिनु होला, सुनिदिनु होला, एकछिन सुनिदिनु होला। हामी काम गर्ने नै छौँ र यहाँहरू सबैजनालाई।
टक्कसँगले हाम्रो जिमी दाई के गर्नुभएको यो?
म यत्तिकै भर्खर आइपुगिरहेको छु कि भाइ, अनि एकछिन यसो 5-10 मिनट।
हाम्रो जिमी याक्खा दाई हुनुहुन्छ, यहाँ खैनी मार्दै हुनुहुन्छ। यसलाई के भन्छ?
यसलाई हाम्रो नेपालीमा खैनी भन्छ, हिन्दीमा भन्यो भने तमाखु।
तमाखु।
तमाखु भन्छ।
इङ्ग्लिसमा
इङ्ग्लिसमा I don't know.
I don't know.
इङ्ग्लिसमा I don't know भन्छ।
या ये क्या तरिका है यार ये त।
ए ऐसे है भाई जी, देखो मैं कैसा बना रहा हूँ तमाकू, स्पेशल बना रहा हूँ।
तमाखु है। अनि यहाँ खुलित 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 पो भइरहेछ त अनि।
नहीं, इसका सिस्टम मारने का सिस्टम ही है।
हेलो दर्शन, नमस्ते, गुड मर्निङ। म तपाईँहरूलाई आज हाम्रो श्रमदान हुनेछ आज हाम्रो पकुवामा, त्यो देखाउनको लागि तपाईँहरूको सामुमा आएको छु। हेर्नुहोस् ला, पहिरो गएछ नि त हिजोको ठाउँ त यार, त्यहाँ त। हामी आज श्रमदान छ र हामी यहाँ बिहानै बिहान बिहानै मिरिमिरेमै हिँडेको हामी चाहिँ पाइप लाइन ल्याउनलाई। श्रमदानहरू आज आउँदैछन्, त्यसका लागि हामी पाइप रेडी गर्नुपर्ने भएको हुनाले हामी जाँदैछौँ। यस्तै हाम्रो टोलीहरू पनि भेला हुँदैछ। यार खाजा पनि खाइएको छैन त हौ यार, भोक त मरिन्छ होला त हौ। ल यसरी हामी चाहिँ यहाँ आज हाम्रो काम गरिनेछ। है हेर्नुहोस् हाम्रो चाहिँ यसरी टक्क ल ओ टक्कसँगले जोडिँदैछ है पाइप, टक्क टक्क टक्कसँगले टक्कसँगले टक्कसँगले। देख्न सक्नुहुन्छ दाउरीहरू आउँदैछन् कोही।
प्लम्बर टिमहरू हामी खानेपानीका पाखा वीर पाखा हेर्नुहोस्। यो पारी देखेको पाइपलाइन छ नि, त्यहीँबाट लाने हो हामीले चाहिँ। त्यसकै जोडी बनाउनुलाई हो यो पाइप यसरी लगाएको हामी। ल हाम्रो धमाधम भइरहेछ है पाइप जोड्ने काम। टोलीहरू पनि आइसकेको छ हाम्रो। यहाँ देख्नुभएको सबै हाम्रो धरान खानेपानीका काम गर्ने कर्मचारीहरू हुन् सबै।
तिमी के गर्नु गएको थियो हौ?
यसरी टक्क टक्कसँगले हाम्रो जिमी दाई के गर्नुभएको यो?
म यत्तिकै भर्खर आइपुगिरहेको छु कि भाइ, अनि एकछिन यसो 5-10 मिनट।
हाम्रो जिमी याक्खा दाई हुनुहुन्छ यहाँ, खैनी मार्दै हुनुहुन्छ। यसलाई के भन्छ?
यसलाई हाम्रो नेपालीमा खैनी भन्छ, हिन्दीमा भन्यो भने तमाखु।
तमाखु।
तमाखु भन्छ।
इङ्ग्लिसमा
इङ्ग्लिसमा I don't know.
I don't know.
इङ्ग्लिसमा I don't know भन्छ। इङ्ग्लिसमा मर भन्नु न।
या ये क्या है तरिका है यार ये त।
ए ऐसे है भाई जी, देखो मैं कैसा बना रहा हूँ तमाकू, स्पेशल बना रहा हूँ।
तमाखु है। अनि यहाँ खुलित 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 पो भइरहेछ त अनि।
नहीं, इसका सिस्टम मारने का सिस्टम ही है।
हाम्रो ल अनि यसरी भइरहेछ है यहाँ। ये तमाखु है कि किसका लिए है ये?
ये दो आदमी के लिए है भाई जी।
दो आदमी, कौन कौन दो आदमी?
हाँ, दो वो हमारा एक लूम से, हाँ लूम से वो ये मोटा मोटा वाला है, हाँ मोटे वाला।
लुङ्स। ये कौन सा लुङ्स है अब? लुङ्स से लुङ्स है मोटे वाला ये।
हाँ, ये बना के अभी खा के बहुत पावर निकल के ये पाइप है ना, वो उसको दबा के उधर खींचेगा, उसके बाद उधर साइड लगा के रखेगा।
हाँ हाँ रखेगा या ठीक है रास्ता है।
उधर रास्ता में।
म पनि यस्तो देखिनु पर्यो नि त हौ, अब के गर्नु। ल आज हामी यसरी
आज श्रमदाताहरू धेरै देखिन त हौ म त, अनि 8-10 जना मात्रै देखिरहेको छु।
ल श्रमदानहरू आउँदैछन् है, काम सुरु गर्दैछन् श्रमदानहरू। हामी यसरी आज पाइप जोड्दैछौँ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् पाइपको लहर लेयर श्रमदाताहरू आउँदै हुनुहुन्छ, यसरी देख्न सक्नुहुन्छ। मन मेयर साहबहरू सबै आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ श्रमदाताहरू। होइन, देख्न सक्नुहुन्छ तल खोलातिर राम्रो सर परेर आउँदै हुनुहुन्छ मेयर साहब हुनुहुन्छ, माइक बोकेर मेयर साहब। धमाधम धमाधम श्रमदाताहरू थपिँदैछन्, श्रमदाताहरू देख्न सक्नुहुन्छ, श्रमदाताहरू आउँदैछन् अझै श्रमदाताहरू।
होइन, बस्ने होइन, उभिने चाहिँ भयो, बसेर त हुँदैन। ल सबैजना चलिरहेको छ, तर छिटो गर्नु पऱ्यो, फेरि एकछिन पानी पर्ला के होला। ल सबैजना त्यहीँ उभिदिनु होला।
मेयर साहबको खिचिदिनु भएको छ।
ल सबैजना उभिदिनु होला।
मेयर साहब
ल सबैजना एकचोटि भेला हौँ, एकचोटि भेला हौँ, उभिदिउँ। ए नानी, छैन, यो पानीकै कारणले गर्दाखेरि त्यति धेरैजना भेला नभए तापनि होइन, आज हामी जे जति आएका छौँ इमान्दार भएर देशका लागि एकछिन सुनिदिनु होला, सुनिदिनु होला, एकछिन सुनिदिनु होला। हामी काम गर्ने नै छौँ र यहाँहरू सबैजनालाई म केही धैर्य धारण गरेर एक दुई मिनट लगेर चाहिँ नि हामीले यहाँ तल हाम्रो फिल्टर ट्याङ्की माथि नै छ, यहाँ त्यो के अरे उदेखि उँधो पाउँछौँ। अहिले हामीले यो चाहिँ किन लान आँटेको भन्दाखेरि यो चाहिँ हामी विष्णु चोकमा लैजान्छौँ होइन, विष्णु चोकमा लैजान्छौँ। हुन त हिउँदमा यो चैत वैशाखमा पानी सुक्छ, हिउँदमा सुके पनि अहिले बर्खामा पनि यो तपाईँको 17तिर सर्टेज किन भइराखेको छ म तपाईँलाई जानकारी गराउँछु। कुम्बे आल भन्छ तल हाम्रो चाहिँ नि होइन, आइडिबी खानेपानीले खनेको वेल, त्यो वेलबाट पम्पले तानेर माथि विष्णु चोकमा हामी स्टोर गर्छौँ। विष्णु चोकमा स्टोर गरेको पानी नै खाने हो त्यो। तर यो लाइनमा तपाईँको चाहिँ नि पानी पर्दाखेरि यो चाहिँ नि यो बर्सातको तपाईँको चाहिँ नि पातले त्यो हाई टेन्सन लाइन छुइदिँदाखेरि विभिन्न हुँदाखेरि चाहिँ लाइन काटिएको काटेकै गर्छ। यो जङ्गलको बाटो जुन जान्छ हाई टेन्सन, राम्रो बुझौँ है, राम्रो बुझौँ, सबैले सुनौँ। जुन बिजुलीको तार जान्छ चतरातिर, त्यसलाई चाहिँ बर्खा मासमा विशेष गरी होइन रुखको पातले छोएर के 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 भएर लाइन गएको गएकै गर्छ त्यहाँ त्यो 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 साइडमा। त्यसले गर्दाखेरि हाम्रो पम्पहरू स्टप भएको भएकै गर्छ। पम्प स्टप भइसकेपछि पम्पले फाल्ने पानी त आउँदैन, नआएको कारणले गर्दा बर्खा मासमा पनि हाम्रो चाहिँ नि योतिर चाहिँ सर्टेज भयो भन्ने कुराहरू सुनिसकेपछि ठ्याक्कै दिमाग के लाइयो भने अब यो पकुवा खोलाबाट हामीले बर्खा मासको पानी भए पनि होइन सङ्लो भएको अवस्थामा, अब धमिल त लाने कुरो भएन, सङ्लो भएको अवस्थामा लगेर विष्णु चोकको ट्याङ्कीमा हामी स्टोर गर्छौँ होइन। त्यहाँनिर चाहिँ हाम्रो स्टोर गरेर त्यहाँबाट चाहिँ हामीले वितरण गर्ने भन्ने हाम्रो चाहिँ के अरे अवधारणा हो। र त्यसका लागि हाम्रो यो यही बाटो नाप्यो होइन इन्जिनियरले, हो भन्दै हुनुहुन्छ। यही बाटो चाहिँ हामी लैजान्छौँ र विष्णु चोकमा त्यो ट्याङ्की झार्छौँ। यो तलको त्यो ठुलो पोकाएको पानी हो हाम्रो तलबाट जाँदै गरेको, त्यो पनि विष्णु चोकमै हुन्छ। जनघनत्व बढेको बढेकै छ। त्यसले गर्दाखेरि पानीको आपूर्ति गर्नका लागि धेरै हामीले कोसिसहरू गर्नुपर्ने हुन्छ, एक्स्ट्रा कोसिसहरू, त्यही अन्तर्गतको काम हो यो। र यसका लागि यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आइदिनु भएको छ। यो पाइपहरू तानेर हामी माथि पुऱ्याउँछौँ होइन, फेरि लिन आउँछौँ। त्यत्रो टाढो यो पोकाएको जस्तो होइन होइन। अब यो चाहिँ हामीले छिट्टै नै सक्छौँ। म युके जानुपर्ने स्थिति छ, चाडबाड पनि आइराखेको छ होइन। अर्को सोमबार त दशामी पर्यो, त्यो दसैँको दिन अब यहाँहरू आउनुहुन्न पक्कै पनि होइन। अहिले पनि तपाईँको चाहिँ नि अब चाड लागिसकेको स्थिति छ। र अब यहाँबाट चाहिँ हामीले लगिसकेपछि त्यो पानी चाहिँ विष्णु चोकमा हाम्रो हुँदाखेरि चाहिँ तलबाट जुन हामीले जुन पम्प चलाएर जुन बिजुलीकोदेखि लिएर मेन्टेनेन्सको त्यो खर्चमा पनि केही हदसम्म कम आउँछ र यसरी हामीले पैसा बचाउनेछौँ। तपाईँ हाम्रै सबैको साझा पैसा हो, खानेपानी व्यवस्थापन बोर्डमा फेला भएको पैसा होइन, यो भन्ने चिज हो। र यसका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ दैनिकै अब श्रम हुनुपर्छ र हुन्छ। यो जबसम्म त्यहाँ पुग्दैन तबसम्म हुन्छ। र यसका लागि अब म नहुँदाखेरि पनि होइन, म के अरे उता विदेश जानुपर्ने स्थिति छ, त्यो हुँदाखेरि पनि यहाँहरूले आएर होइन गर्नुहोला। र यसको अगुवाई गर्नका लागि मैले चाहिँ खानेपानीका साथीहरू हुनुहुन्छ र हाम्रो श्रमबाट हाम्रो प्रसादजीलाई मैले सम्झन चाहन्छु। उहाँले चाहिँ यहाँको म नहुँदाखेरिको श्रमदानको अगुवाई गर्नुपर्छ। र 2 हप्ता जति चाहिँ म चाहिँ अफ हुने वाला छु, त्यो चिज हो। र धेरै कुरा के गरिराख्ने ढिलो भयो, अलिकति समयमा पनि हामी भेला हुने कोसिस गरौँ। हाम्रो दिनभरि नै आगमन रहि नै रहन्छ, तर अब यो अलिकति हिँड्नुपर्ने यता त्यता भएको कारणले होइन थुप्रै अरू पनि हाम्रो चाहिँ श्रमदाताहरूको आगमन हुने नै छ। हामी त्यसरी जाउँ। र हामीले थुप्रै कामहरू गरिरहेका छौँ। यो चाहिँ तत्काल गरिहाल्नुपर्ने काम हो होइन। यो सकिसकेपछि हाम्रो त्यो कोकाको जुन अस्ति होइन बर्खा मास आउनुभन्दा अगाडि तान्दै गरेको पानीहरू त्यो जोड्ने हाम्रो काम भइ नै हाल्छ। सधैँभरि पाइप तानिरहँ जस्तो लाग्ने, सधैँभरि ढुङ्गा बोकिरहँ जस्तो लाग्ने होइन, सधैँभरि बिरुवा रोपिरहँ जस्तो लाग्ने, सधैँभरि देशका विकासका लागि जुटिरहँ जस्तो लाग्ने हामी सबैलाई यो चिज हो। यो सम्पूर्णलाई सलाम गर्न चाहन्छु। हामी एउटा गीत सुन्छौँ, सधैँ जस्तो गाउँछौँ पनि।
गीत लिएर चाहिँ प्रसादजी यता आइदिनु होला प्लिज। है, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत बिर्सेको छैनौँ नि हामीले, होइन? अस्ति एक हप्ता
17का भाइहरू ल हाम्रो खानेपानीकै टिमहरू हो। त्यो चाहिँ हामी चाहिँ पाइप हालिँदैछ, बिस्तारै गरिँदैछ। ल ठेलो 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 ठेलो। पाइप बिस्तारै गरिँदैछ। हामी चाहिँ मुहान माथि हो र हाम्रो दाइ देखिरहेको छ, राजेश शाक्य दाइ। श्रमदाताहरूले धमाधम तान्दैछन् उकालो पाइप। श्रमदाता तान्दैछन्। ल है, हाम्रो चाहिँ अब ल खाना खाने टाइम भयो। हामी खाना खानलाई रेडी। अब कोही श्रमदाताहरू गाउँदै आउँदै हुनुहुन्छ खाना खानलाई। ठिक छ, गाउनुपर्छ, गाउनु भनेको राम्रो कुरा हो। अनि त धेरै ल ल हाम्रो टिम पनि आइपुगे। ए बजाउनु पर्छ होइन अब त। हेलो हेलो, ल खाना खानलाई हाम्रो टिमहरू अब तयारी। खोइ गङ्गे दाइ चाहिँ कता हुनुहुन्छ?
हाम्रो गाउँले अगाडि हेर्नु न, यस्तो बेलामा त पछाडि हेर्ने हो त मुर्दार।
आशिष दाइहरू
भाइ एउटा डान्स जाओस् न, म भिडियो गरिदिन्छु, जाओस् न प्लिज।
होइन म त
सुमन भाइ, भाइ यता।
अँ होस्।
भएन, नाच्नु न, यो लाजै लाग्छ। यो नाच्यो बेकारमा नाच्नु हामीलाई सुहाउँदैन कि।